बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। मन्त्री परिषदद्वारा नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण स्वीकृत। सर्वोच्चद्वारा रेशम चौधरीको उम्मेद्वारको विषयमा अन्तरिम आदेश दिन अस्वीकार। रविको मुद्दा तत्काल संशोधन नहुने रूपन्देही जिल्ला अदालतको निर्णय। महिनाकै 2 अर्ब बढी खर्च हुने देखिएकाले बिमाको भुक्तानी गर्न सक्ने अवस्था नभएको स्वास्थ्य मन्त्रीको भनाई। फरक ढंगले अघि बढ्नुपर्नेमा जोड। काठमाडौँमा लुट र आतंक मचाउने 10 जना पक्राउ। निजी कार, ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद। र टाइगर कप च्याम्पियनसिपमा पुरुषतर्फ आर्मी क्लबको रोमाञ्चक जित। एपीएफ क्लब 3-2 को सेटमा पराजित। बागमती समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल आगामी आइतबार जापान भ्रमणमा जाने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेल सहभागी रहने प्रतिनिधि सभा मण्डलको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको गृहमन्त्री समेत रहेका सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले जानकारी दिए। अर्यालका अनुसार राष्ट्रपति पौडेलको प्रतिनिधि मण्डलको टोली माघ 18 गते 21 जापान भ्रमणमा जाँदैछन्। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा आयोजित कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल त्यसतर्फ जान लागेका हुन्।
यो चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय गरियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो।
मन्त्रिपरिषद बैठकले नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने निर्णय गरेको छ। प्रवक्ता अर्यालले आगामी फागुन 1 गतेदेखि लागू हुने गरी रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय भएको जानकारी दिए। गृह मन्त्रालयले निर्वाचन आचार संहिता परिचालन अनिवार्य गर्न निर्देशन सहित सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि र निर्वाचनको अवधिमा हुन सक्ने आचार संहिताका उल्लङ्घनका घटना रोक्न आचार संहिता पालना अनिवार्य गराउन गृहले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन जारी गरेको हो। यसअघि माघ 13मा निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न निर्वाचन आचार संहिता 2082 को जिल्ला स्तरमा अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयनको सुनिश्चितता निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेको थियो। सोही बमोजिम गृहले सम्बन्धित जिल्लाभित्र निर्वाचन आचार संहिता कार्यान्वयनका विषयमा प्राप्त जिम्मेवारी अनुरूप नियमित अनुसन्धान गरी प्रभावकारी रूपमा आचार संहिता पालना गर्ने कार्य गर्न गराउनु र सो सम्बन्धलाई गरिएका कार्यहरूको नियम रूपमा मन्त्रालयमा प्रतिवेदन गर्ने व्यवस्था मिलाउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको हो। सर्वोच्च अदालतले रेशमलाल चौधरीको उम्मेदवारीको विषयमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू बालकृष्ण ढकाल र नृपध्वज निरौलाको संयुक्त इजलासले यसअघि दिएको आदेश अनुसारकै काम सक्न बिहिबार अर्को आदेश दिएको हो। यो सँगै चौधरीको उम्मेदवारी कायम नरहने भएको छ। सर्वोच्चले यसअघि निर्वाचन आयोगलाई 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश गरेको थियो। सर्वोच्चबाट भएको फैसला अन्य अदालतमा चौधरीसँग सम्बन्धित विचाराधीन निवेदनलाई अध्ययन गर्नुपर्ने 11 माघको आदेशमा उल्लेख गरेको थियो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1मा प्रत्यक्षतर्फ चौधरीले उम्मेदवारी दर्ता गराएका थिए। कैलालीको टिकापुर घटनामा कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय ठहरिएका चौधरीको निर्वाचन आयोगले उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उम्मेदवारी खारेज भएपछि उनी आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। यसैबीच रूपन्देही जिल्ला अदालतले रवि लामिछानेको सहकारी सम्बन्धी कसुर र संगठित अपराध मुद्दा संशोधन तत्कालका लागि अस्वीकार गरेको छ। 30 पुसमा महान्यायाधिवक्ता सविता भण्डारीले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अभियोग संशोधनको निर्णय गरेकी थिइन्। जिल्ला न्यायाधीश श्यामलाल घिमिरेको इजलासले सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको निर्णय विरुद्ध रिट निवेदन दर्ता भइसकेको र विचाराधीन रहेकाले निर्णय नआउँदासम्मका लागि थाती राख्ने आदेश गरेका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली कंग्रेसले अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उनले अहिले प्रधानमन्त्रीका उम्मेद्वारहरू केही भदौ 23 र केही भदौ 24 का रहेको भन्दै कंग्रेसको उम्मेद्वार माघ 1 को रहेको बताए। सबै कुराको आत्मआलोचना गरेर कंग्रेस अघि बढेको र आफूलाई बदलेर परिवर्तनका लागि अग्रसर भएको उनको भनाइ छ। उपसभापति शर्माले सद्भाव, सुशासन र समुन्नति अहिलेको मुख्य मुद्दा भएको बताए। अहिले नेपाली समाजलाई सबैभन्दा बढी चाहिएको कुरा सद्भाव भएको बताउँदै उनले निर्वाचनमा हारजित कुनै नौलो कुरा नभएको उल्लेख गरे।
सुशासनको मुद्दालाई पोख्दै गर्दाखेरि यो तीनटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तीनटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। रामेछाप त हामी जित्दैछौँ। यतिको गणेशमान भन्न मिल्ने व्यक्तित्व त्यो भूगोलको लागि, जिन्दगी यतिको उमेरमा आइपुग्दै गर्दा कुनै दाग नलागेको व्यक्तित्व।
उपसभापति शर्माले कंग्रेस अब देश परिवर्तनका निम्ति आत्मआलोचना सहित अघि बढिरहेको बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले विगतका कुरालाई चाहिँ थाती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका छन्। प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सापकोटाले पार्टीभित्र नमिलेका कुरा मिलाउनु पर्ने र बहस गर्नुपर्ने धेरै कुराहरू रहे पनि त्यसलाई थाती राखेर निर्वाचनमा नै केन्द्रित हुन आग्रह गरेका हुन्। नेता सापकोटाले नेकपाको लोकप्रियता निकै बढ्दै गएको दावी गर्दै अन्य प्रियतावाद एक दिन पानीको फोकाझै फुट्ने बताए।
पुरै बिर्सनु पर्छ भन्ने होइन, थाती राखेर हामी फागुनको अन्ततिर चाहिँ घुँडा धसेर बहस गर्न सकौँला। नमिलेका कुरा धेरै छन्, बहस गर्न पर्ने कुरा धेरै छन्। विचारमा, सिद्धान्तमा, दर्शनमा हामी विचार विमर्श मात्रै होइन, बहसै गरौँला। अहिले चाहिँ हामी त्यसरी लागौँ। अब अर्को कुरा एकदम प्रचलित छ, जहिले सुकै पनि मान्छेहरूले उदाहरण दिन्छन् अर्जुन दृष्टि भनेर। अहिलेको हाम्रो अर्जुन दृष्टि के भने फागुन 21 को चुनाव।
नेता सापकोटाले अहिले वामपन्थीहरूलाई सिद्ध्याउने योजना बनाइरहेकाले नेपाली कम्युनिस्ट पार्टीलाई थप एकताबद्ध बनाउँदै अघि बढाइएको धारणा राखे। कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई व्यवस्थित ढंगले चिर्नुपर्ने उनको भनाइ थियो। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र र समावेशिता अझै कमजोर रहेको सरोकारवालाहरूले औल्याएका छन्। बुधबार काठमाडौँमा आयोजित राजनीतिक दलमा आन्तरिक लोकतन्त्र र समावेशिताको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। संविधानमा व्यवस्था भए अनुसारको समावेशिता राजनीतिक दलहरूले व्यवहारमा कार्यान्वयन गर्न नसकेको उनीहरूको भनाइ छ। कार्यक्रममा नेकपा एमालेका नेता विशाल भट्टराईले आफ्नो पार्टीले केन्द्रीय कमिटिमा 36% महिला सहभागिता सुनिश्चित दावी गरे।
कमिटीमा 36% महिलाहरूको प्रतिनिधित्व गराएका छौँ। 33% बाध्यकारी छ विधानले तोकेको व्यवस्था, तर त्यसलाई हामीले 36% पुर्याएका छौँ र महिलाहरूलाई पर्याप्त मात्रामा उम्मेदवारी यसपल्ट टिकटमा पनि हामीले त्यो समावेशितालाई ख्याल गरेका छौँ। प्रत्यक्षतर्फ पनि हामीले राम्रै उम्मेदवारी सङ्ख्या उठाएका छौँ, सँगसँगै समानुपातिकमा पनि हामीले त्यो सङ्ख्यालाई समावेश गरेका छौँ।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर जनक शाहले पुरानो राजनीतिक संरचनामा रूपान्तरण नगरेसम्म जनताको अपेक्षा पूरा हुन नसक्ने बताए। नेपालका सबैजसो राजनीतिक दलहरूमा पुनः संरचना आवश्यक रहेको उनको भनाइ छ।
हामीले पुरानो राजनीतिमा रूपान्तरण जरुरी छ भनेर आजभन्दा 10 वर्ष अगाडि वास्तवमा नेपाली राजनीति धेरै किसिमले नेपाली राजनीतिको पुनर्संरचना गरिनुपर्छ र रूपान्तरण गरिनुपर्छ र अब पुरानै प्रकारले यदि हामी अगाडि बढ्यौँ भने त्यसले समग्र जनताको एसपिरेसन, युवाहरूको एसपिरेसन र समृद्धिको आवश्यकतालाई पुरा गर्न सक्दैन।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले संविधान कागजमै सीमित हुँदा दलित समुदायले अझै लोकतन्त्रको अनुभूति गर्न नसकेको बताए।
कागजमा लेखेर हुन्छ समावेशी। संविधान कति राम्रो छ, यति राम्रो संविधान दुनियाँमा कुनै देशको संविधान छैन। यहाँ दलितले हामी अधिकारबाट वञ्चित भयौँ, हामीले लोकतन्त्र पनि महसुस गर्न सकेनौँ भनेर जेबी विश्वकर्माले राखेर जानुभयो। उहाँ राम्रो लेखक पनि हो, अभियन्ता, उहाँ अभियन्ता हुनुहुने। तर उहाँले त भन्नुभयो नि त दलितको तर्फ उहाँले भन्नुभयो नि कति उत्पीडनमा छ भन्ने कुरा हामीलाई राम्रो तरिकाले थाहा छ। तपाईँहरूलाई कति थाहा छ? मलाई त दलित कति उत्पीडित छ भन्ने मलाई राम्रो तरिकाले थाहा छ।
सदस्य सुवेदीले जलवायु परिवर्तनलाई पनि राजनीतिक दलहरूको प्रमुख चुनावी एजेन्डा बनाउनुपर्ने आवश्यकता औल्याए। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमबीच भारत सरकारले दंगा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। कार्यक्रममा अर्थमन्त्री खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
Support we are getting from India in terms of the riot control equipments, strengthening Nepal Police and armed police by providing vehicles, particularly in the context that much of the vehicles owned by Nepal government, including Nepal Police and Nepal Armed Police Force, were damaged during the Gen Z movement. So replacement was necessary, and had the government been required to procure those vehicles, the cost would have been substantial. So the support given.
गत भदौको आन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनहरूले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। नेपाल र भारत बीचको सम्बन्ध छिमेकी मात्र नभई एक भरपर्दो विकास साझेदारीको समेत रहेको उल्लेख गर्दै अर्थमन्त्री खनालले भविष्यमा यो मित्रता अझ मजबुत हुने विश्वास व्यक्त गरे। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250 वटा सवारी साधन दिएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी साधनमध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्रै उपलब्ध गराइने भारतीय अधिकारीले बताए। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीले रातको समयमा गरगहना र नगद लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातिको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई पक्राउ गरिएको जनाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँ विभिन्न स्थलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुधबार राति प्रहरीले काठमाडौँको मूलपानीमा गोली हानेर मुख्य योजनाकार सहितलाई नियन्त्रणमा लिएको हो।
र त्यो गिरोहलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन् र निजलाई चाहिँ उपचारको क्रममा अहिले अस्पतालमा उपचाररत रहेका छन्।
पक्राउ पर्नेमा विनय तामाङ, आयोन माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा र फुर्बा तामाङ रहेका छन्। विनय तामाङ गरगहना र नगद लुटपाट गर्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको अनुसन्धानमा खुलेको छ।
र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म यसै गरी मोटरसाइकलमा जाने, मोटरसाइकलमा दुईवटा मोटरसाइकलमा ती तीजना चढेर जाने र त्यो चोरी, त्यो घटना अथवा चाहिँ आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी र चाहिँ प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने।
पक्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेको प्रहरीको दावी छ। पक्राउ परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएका एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद गरेको छ। गरगहना र नगद लुटपाटका घटनामा हालसम्म 27 जना पीडित प्रहरी सम्पर्कमा आएको र जाहेरी दरखास्त प्राप्त भएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ प्रहरीले 33 किलो सुन प्रकरणमा सनम शाक्यको अपहरण, शरीर बन्धक तथा ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी सुरेन्द्र गौतमलाई पक्राउ गरिएको जनाएको छ।
राष्ट्रिय सूचना आयोगले 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन
सूचना प्रवाहमा जिम्मेवार बन्न सरकारवाला निकायहरूलाई निर्देशन दिएको छ। आयोगले निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने भन्दै सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सरकारवाला सबै पक्षलाई निर्देशन दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टले सरकारवालाले सार्वजनिक गर्ने निर्वाचन सम्बन्धी सूचना समयमै सबैले बुझ्ने गरी सार्वजनिक गर्न सरकारलाई निर्देशन दिए। उनले गलत र भ्रामक सूचनामाथि निगरानी तथा नियमन गर्न सम्बन्धित निकायलाई सक्रिय बनाइराख्न समेत सरकारलाई सचेत गराए। उनले सम्बन्धित दलको निर्वाचन सम्बन्धी सूचना प्रवाह गर्न सूचना अधिकारी तोक्न समेत निर्देशन दिए।
सार्वजनिक निकायहरूले जारी गर्ने निर्वाचनसँग सम्बन्धित सूचना समयमै सर्वसाधारणले थाहा पाउने गरी प्रवाह गर्ने गराउने।
प्रवक्ता विष्टले संचार माध्यमलाई निर्वाचन सम्बन्धी समाचार सम्प्रेषण गर्दा निष्पक्षता, सन्तुलन र समान पहुँचको सिद्धान्त पालना गर्न निर्देशन दिए। उनले कुनै दल वा उम्मेद्वारको प्रचार सामग्री समाचारका रूपमा प्रकाशन तथा प्रसारण नगर्न समेत सचेत गराए। नालापानी किल्लामा लडेका कम्पनी कमान्डर वीर योद्धा सुबेदार दयाराम खड्का लगायत युद्धका सबै वीर सपूतहरूलाई राज्यले आधिकारिक पहिचान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। बैठकमा इतिहासविद डाक्टर श्रीराम प्रसाद उपाध्यायले खड्काको राष्ट्रिय योगदानको विषयलाई विद्यालय पाठ्यक्रममा समावेश गरिनुपर्ने बताए। नालापानीको लडाई नेपालको ऐतिहासिक गौरव भएको उल्लेख गर्दै युद्धमा प्रयोग भएका हतियारहरूलाई समेत संरक्षण गर्नुपर्नेमा जोड दिए। उनले दयाराम खड्कालाई राष्ट्रिय विभूति घोषणा गर्न समेत माग गरे।
संरक्षण जुन नेपालीहरूले राख्छ दयाराम खड्काको योगदानले गर्दाखेरि नै आज गोर्खाली भनेर नाउँ चल्यो, हाम्रो प्रतिष्ठा संसारभरि फैल्यो। त्यस कारणले हामीले दयाराम खड्का किन भनेदेखि अरूहरूले चाहिँ किल्ला छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम समयसम्म लडिरहनु पर्यो, अन्टिल डेथ, अन्तिम समयसम्म पनि उहाँको हातबाट कुनै चलिरहेको। त्यस्तो वीर योद्धा सबैले छोडेर जाँदाखेरि पनि उहाँले अन्तिम साहससम्म पनि लडिराख्नु।
दयाराम खड्का स्मृति प्रतिष्ठान प्युठानका अध्यक्ष कमल बहादुर खड्काले दयाराम खड्काको स्मृतिमा निर्मित प्रतिष्ठानको भौतिक संरचना समेत जीर्ण अवस्थामा रहेको भन्दै राज्यले त्यसको संरक्षण गर्नुपर्ने माग गरे। साथै नेपालको एकीकरण र संरक्षणमा खड्काले दिएको योगदानको लागि उनलाई राष्ट्रिय विभूति घोषित गरी प्युठानमै शालिग निर्माण गर्नुपर्ने उनको भनाइ छ।
बस्तीमा हेर्नुहोस्, अब त्यहाँको आर्थिक अवस्था पनि कमजोर रहेको ठाउँ, एउटा विकट रिमोट एरियामा। त्यस कारणले हामीले सरकारसँग के माग्नु खोजेको भन्दा यतिका देशको लागि एउटा चाहिँ जुन किसिमले उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै सरकारले पनि त्यसमा विशेष गरी ती संरचनालाई संरक्षण गर्नको लागि ती हतियारहरूलाई संरक्षण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण हामीले अहिलेसम्म जसरी तसरी अब त्यो देख्नुभएको छ, त्यहाँ उसमा पनि हेरिसक्नुभयो, अब त्यहाँ एउटा टिनको छाप्रो जस्तै छ है। त्यस कारणले एउटा त्यो हुनुपर्छ र अर्को के हो भने दयाराम खड्काको पूर्णकदको शालिग पनि त्यहाँ स्थापना गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले नालापानी युद्धको पत्रहरूमा थप अध्ययन अनुसन्धान गर्दै विज्ञहरूको सुझावका आधारमा राष्ट्रिय विभूति घोषणा गर्न प्रक्रिया अगाडि बढाउन सकिने धारणा राखे। हिमपातका कारण बुधबारदेखि अवरुद्ध मध्य पहाडी लोकमार्ग अझै सञ्चालन हुन सकेको छैन। बुधबार दिनभर हिमपात भएपछि सडकको हिउँ पन्छ्याउन नसकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
बुधबार सडकमा फसेका करिब 300 यात्रुलाई उद्धार गरिएको थियो। बिहिबार पनि बिहानैदेखि रुकुम पूर्वतर्फको 3 किलोमिटर सडकमा जमेको हिउँ पन्छ्याउन थालिएको जनाइएको छ। बागलुङले पनि आफ्नो क्षेत्रमा परेको हिउँ पन्छ्याएर सकिएमा मात्र सडक सञ्चालन हुने बताएको छ। काठमाडौँबाट रुकुम पूर्व सहित रुकुम पश्चिम र डोल्पाका लागि छुटेका बस हिमपातका कारण पाती हाल्नामा फस्दा यात्रुलाई बुधबार उद्धार गरेर रुकुम पूर्व ल्याइएको थियो भने कतिपयलाई बागलुङको बुर्तिबाङ लगिएको थियो। अब आर्थिक समाचार। राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार रहित देश बनाउनु अबको प्राथमिकता हुनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले गत भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनले पनि भ्रष्टाचार निर्मूल गर्नुपर्ने र सुशासन कायम हुनुपर्ने माग राखेको र सबैको चाहना भ्रष्टाचार मुक्त देश रहेको बताएका छन्। माथिल्लो सदनका सांसदहरूले भ्रष्टाचार के हो, घुस के हो भन्ने बारे सबैलाई जानकारी दिन र त्यसको परिभाषा गर्न जरुरी रहेको बताए। राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले सदाचार के हो भन्ने बारेमा परिभाषा गर्न जरुरी रहेको बताइन्। पेशागत इमान्दारिता, सांस्कृतिक सदाचारबारे सबैलाई स्पष्ट रूपमा बुझाउन जरुरी रहेको उनको भनाइ थियो।
त्यहाँभित्र परिभाषा छ कि छैन? सदाचार भनेको के हो त, हैन? अब मानौँ न हामी अब भ्रष्टाचार हुनु हुँदैन, तर भ्रष्टाचार भनेको के हो, हैन? के गर्दा भ्रष्टाचार हुन्छ र के गर्दा नगर्दा भ्रष्टाचार हुँदैन? अब हामी घुस लियो भन्छौँ, हामी घुस भनेको के हो, हैन? अब जस्तो हामीले धेरै भन्छौँ पेसागत इमान्दारिता भएन भनेर भन्छौँ, के हो त पेसागत इमान्दारिता भनेको? अनि अब सांस्कृतिक सदाचार छैन, घट्दो क्रममा छ भनेर हामी भनिरहेका छौँ, के हो त त्यो सांस्कृतिक सदाचार? अन्य कुराको परिभाषालाई त्यसलाई स्पष्ट ढङ्गले बुझाउन सकेनौँ भने यो नीति बनाएर मात्रै पनि फेरि मतलब चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ भन्ने लाग्छ।
राष्ट्रिय सभा सदस्य रुक्मणी कोइरालाले भ्रष्टाचार रहित देश बनाउने सबैको चाहना भए पनि कसले र किन हुन दिएन भन्ने प्रश्नको जवाफ खोज्नुपर्ने बताइन्। उनले देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने आवश्यकता औल्याइन्।
भ्रष्टाचार नभएको देश बनाउने हामी सबैको चाहना हो। भए तापनि यस्तो देश बनाउन कसले र केले दिएन होला, मलाई लाग्छ खोजी गर्नै पर्ने। र विगतमा कुन सरकारका पालामा के के भए भन्ने कुरा पनि यहाँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। जेनजी आन्दोलन अगाडिको अर्थमन्त्रीको भनाइअनुसार अर्थतन्त्रमा अब नेपालमा लय आएको छ, अब नेपाल चाहिँ अगाडि बढ्न सक्छ, अब ग्रे लिस्टबाट अगाडि जान्छ भन्ने कुरा चाहिँ उठेको थियो र हामीले थाहा पाएका थियौँ।
राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले सबैको उद्देश्य सदाचार र असल समाज निर्माण गर्नु रहेको बताइन्। अदालतमा वर्षौंसम्म मुद्दा थन्किने, अख्तियारमा पनि वर्षौंसम्म नटुङ्गिने समस्याको अन्त्य गर्न जरुरी रहेको उनको भनाइ छ।
विभिन्न निकायहरूको काम कर्तव्यको बारेमा पनि यहाँ उल्लेख गर्नुभएको छ। काम एउटा छ तर गरेको अर्को छ। अब जस्तै मैले उदाहरण दिनुपर्दा समाजमा केही घटनाहरू घट्छ, अब हाम्रो कानुनी राज्यमा अदालतमा मुद्दा जान्छ, त्यही अदालतमै वर्षौँ फाइलहरू बाँकी रहेको, अख्तियारमा जान्छ त्यहीँ वर्षौँ अट्किएको, र फेरि पनि कानुन बनाउने ठाउँमा हामी छौँ।
राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठले नीति बनाउने तर कार्यान्वयन पक्ष फितलो हुनु नै अहिलेको समस्या भएको बताए। नीतिहरू रक्षानमा राख्ने नभई कार्यान्वयन गर्न सक्नुपर्ने उनको भनाइ छ।
अब यो सदाचारको कुरा यति राम्रो कुरा छ, यसलाई प्रशंसा गरेरै नथाक्ने सब कुरा हो। यो अत्यन्त सकारात्मक कुरा। यो हामी राजनीति शास्त्रमा पढ्थ्यौँ, आदर्श राज्य भन्थ्यौँ। यदि यो कायम गर्न सक्यौँ भने यो मुलुकमा आदर्श राज्य स्थापना हुन्छ। तर कतिको कारण नीतिहरू राम्रो बनाउँछौँ, धेरै नीतिहरू राम्रा राम्रा बन्या पनि छन्, कानुनहरू बन्या पनि छन्, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो भएको कारणले ती नीतिहरू त्यसै रक्षणमा बसेका छन्। त्यसकारण यो बनाउने कुरो राम्रो कुरा हो र हामी शपथ खान्छौँ नि, हामीले जसरी चाहिँ संसदको शपथ खान्छौँ, सबै पदाधिकारीहरूले बस्ने शपथ खान्छ।
बैठकमा बोल्दै अन्य सांसदहरूले सदाचार नीतिमा गैर सरकारी संस्थाहरूबारे पनि स्पष्ट रूपमा लेखिनुपर्ने सुझाव समेत दिए। एनजीओ आईएनजीओको प्रभाव नेपालमा धेरै रहेकाले सकारात्मक कुराबाट फाइदा लिएर नकारात्मक कुरालाई रोक्नुपर्ने उनीहरूको तर्क छ। सेयर बजार परिसूचक नेप्से 17.53 अङ्कले घटेको छ। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 2714.05 बिन्दुमा पुगेर बन्द भएको हो। बजार परिसूचक ओह्रालो लागे पनि आज कारोबार रकममा भने उल्लेख्य वृद्धि देखिएको छ। दिनभरिमा 320वटा कम्पनीको 3 करोड 54 लाख किता सेयर किनबेच हुँदा कुल 14 अर्ब 56 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कुल कम्पनी मध्ये 170वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 85वटा कम्पनीको मूल्य बढेको छ। 5वटा कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन आएको छैन। बजार घटे पनि केही जलविद्युत कम्पनीहरूको सेयर मूल्यमा भने उत्साहजनक वृद्धि देखिएको छ। हिमालयन दोलखा हाइड्रोपावरको सेयर मूल्य 9.23% ले बढेको छ। कर्पोरेट डेभलपमेन्ट बैंक, मिथिला लघुवित्त र सप्तकोशी डेभलपमेन्ट बैंकको मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज दाङी ग्रुप पावर शीर्ष स्थानमा रह्यो। यस कम्पनीको 59 करोड 59 करोड 99 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि लक्षित सैन्य आक्रमणका विकल्प बारेमा छलफल थालेका छन्। इरानभित्र नयाँ प्रदर्शन र विरोधलाई पुनर्जीवित गर्ने प्रयास अन्तर्गत अमेरिकाले आक्रमणको तयारी थालेको हो। ट्रम्प प्रशासनले इरानका सुरक्षा बलका नेतृत्व तथा उच्च कमान्डरहरूलाई निशाना बनाउने सम्भावित विकल्प तयारी अघि बढाएको हो। यद्यपि अहिलेसम्म कुनै अन्तिम निर्णय नभएको बताइएको छ। इजरायल र खाडी देशका अधिकारीहरूले भने केवल हवाई आक्रमणले इरानी शासनलाई ढाल्न सक्नेमा आशंका प्रकट गरेका छन्। इरानको शक्ति अझै पनि व्यापक रूपमा कायम रहेको उनीहरूको भनाइ छ। अमेरिकाले मध्यपूर्वी क्षेत्रमा ठूलो सैन्य शक्ति तैनात गरेको छ। इरानले पनि आफ्नो रक्षा तयारीलाई सुदृढ पारेको र आवश्यक परे जवाफी उपायहरू लिन सक्ने संकेत दिएको छ। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लबले छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा रोमाञ्चक जित निकालेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत बिहिबारको तेस्रो तथा अन्तिम खेलमा पुरुषतर्फ आर्मीले सशस्त्र प्रहरी बल एपीएफ विरुद्ध 3-2 सेटको रोमाञ्चक जित निकालेको हो। आर्मी र एपीएफले समान 7 अङ्क जोडेका छन्। सेटका आधारमा अघि हुँदा आर्मीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्न पाउनेछ। यसअघि भएको पुरुषतर्फ खेलमा नेपाल पुलिस क्लबले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। यो जितसँगै पुलिसको फाइनल खेल खेल्ने सम्भावना कायमै छ। यस्तै आज भएको महिलातर्फको खेलमा सशस्त्र प्रहरी बल एपीएफलाई हराउँदै थाइल्यान्ड क्विङ्स तेस्रो बनेको थियो।
तेस्रो बनेसँगै थाइल्यान्डले 2,06,636 रुपैयाँ 66 रुपैयाँ हात पारेको छ। शुक्रबार दुई खेल हुनेछन्। पहिलो खेल महिलातर्फ उपाधिका लागि न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। पुरुषतर्फ समूह चरणको अन्तिम खेल पर्वत जिल्ला भलिबल संघ र गण्डकी प्रदेश बीच हुनेछ। सो खेलले फाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदद्वारा नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण स्वीकृत। सर्वोच्चद्वारा रेशम चौधरीको उम्मेदवारीको विषयमा अन्तरिम आदेश दिन अस्वीकार। रविको मुद्दा तत्काल संशोधन नहुने रूपन्देही जिल्ला अदालतको निर्णय। महिनाकै 2 अर्ब बढी खर्च हुने देखिएकाले बिमाको भुक्तानी गर्न सक्ने अवस्था नभएको स्वास्थ्य मन्त्रीको भनाई। फरक ढंगले अघि बढ्नुपर्नेमा जोड। काठमाडौँमा लुट र आतंक मचाउने 10 जना पक्राउ। निजी कार, ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद। र टाइगर कप च्याम्पियनसिपमा पुरुषतर्फ आर्मी क्लबको रोमाञ्चक जित। एपीएफ क्लब 3-2 को सेटमा पराजित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।